यो चाहिँ एकदमै राम्रो लागिरहेको छ। विगत पछिल्लो वर्षहरूमा पनि हामीले मनाइरहेका थियौँ होइन, वर्ल्ड भलिबल डे भनेर जुलाई 7मा। यो वर्ष पनि त्यसरी नै भव्यका साथ मनायौँ। अब आगामी दिनहरूमा पनि यसरी सयौँ संस्करणहरू मनाउँदै जानेछौँ। यस्तो हो, अब सबै एकैचोटि खोजेर पनि पाइँदैन। हाम्रोमा चाहिँ अलि स्लोली चाहिँ डेभलप हुँदैछ भनौँ न। पहिलाभन्दा अहिले अलिकति भलिबलमै लागेर बाँच्छु भन्ने, भलिबललाई आधार बनाएर आफ्नो जीवनशैली चलाउनलाई अलिकति सहज भएको छ पहिलाभन्दा। अब आगामी दिनहरूमा अझै पनि योभन्दा राम्रो हुन्छ होला भन्ने आश गरौँ। अब आशभन्दा बाँकी अरू त के नै गर्न सकिन्छ र। यस्तो हो, नेपालमा चाहिँ गाउँ गाउँमा खेल्ने भएको भएर भलिबल एकदमै पपुलर छ होइन। तर यही एरियालाई अथवा यस्तै कुनै ठाउँहरूलाई अलिकति हामीले हुन्छ नि, त्यसलाई अलिकति एउटा व्यवस्थित बनाएर लान सक्यो भने चाहिँ अझ राम्रो हुन्छ जस्तो लाग्छ। अब यहाँ खेल्ने कोर्टहरू त 18-19वटा छ होइन। त्यसमा अब हामीले रेगुलर बेसिसमा ट्रेनिङहरू गर्नेदेखि लिएर अलिकति हुन्छ नि, राम्रै तरिकाले सञ्चालन गर्यो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ।